अब अहिलेको अवस्थामा चाहिँ अब तपाईँ अब हेर्नुहुन्छ, अब सबैले देखिरहेको कुरा हो। नेपालमा अब स्पोर्टमा लाइफ कस्तो छ भन्ने कुरा सबैजनालाई थाहा छ होइन। म पनि इभन अब मलाई पनि जानुपर्ने कुनै आवश्यकता थिएन, तर कतिपय कुराहरू बाध्यता पनि छ। अब स्पोर्टमा मैले यो ठाउँमा भन्दा मेरो त्यो ठाउँमा स्पोर्टमै बेटर छ भने मैले अझ नयाँ नयाँ कुरा सिक्नको लागि त म एउटा यो ठाउँमा मात्रै बसेर त मैले नयाँ कुरा सिकिँदैन नि त। अब म एउटै कुरा मात्रै सिक्दा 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 त म कहिले मेरो लेभल त बढ्न सक्दैन नि त। तर मैले चाहिँ अब त्यो लेभलमा आएर चाहिँ के सोचेँ भने अझ मैले मेरो लाइफलाई बेटर बनाउने हो भने मैले अझ नेपालको लागि केही गर्नुपर्ने हो भने चाहिँ मैले योभन्दा बढी सिक्नुपर्छ भनेर चाहिँ मैले त्यसरी सोचेर चाहिँ अनि म बाहिर गएर चाहिँ मैले विभिन्न इन्टरनेसनल गेमहरू आफ्नै कन्ट्रीलाई नेपाललाई रिप्रेजेन्ट गरेर खेलिरहेको छु। प्लस म अनि आफ्नो करियर आफ्नो पढाइलाई पनि कन्टिन्यू गरेर म it's almost one year जति भयो। मैले चाहिँ टुर्नामेन्ट तपाईँहरू रिसेन्टली अब कति न्युजहरूमा पनि निक्लेको थियो, मैले युएसमा गएर 2 वर्षमा 1 वर्ष जस्तो म बसेँ। 1 वर्षभित्रमा मैले ट्रेनिङमा चाहिँ एउटा अहिले आइएमए भन्ने एउटा डोजो छ जुनमा चाहिँ म आबद्ध भएर जुन चाहिँ एउटा नेपालीहरूको हुन्छ नि, मैले चाहिँ नेपाललाई रिप्रेजेन्ट गरेर म त्यहाँ ट्रेनिङ गरिरहेको छु। प्लस मैले चाहिँ अब आफ्नै कन्ट्रीलाई चाहिँ रिप्रेजेन्ट गरेर विभिन्न इन्टरनेसनल गेमहरूमादेखि लिएर भयो। अस्ति नै रिसेन्टली 2 महिना अगाडि मात्र एउटा गेम भएको थियो जुन गेममा चाहिँ मैले नेपाललाई चाहिँ first medal plus grand champion पनि जितेको थियो मैले। अनि त्योभन्दा अगाडि पनि एउटा गेम भएको थियो जुन गेममा पनि मैले गोल्ड मेडलै जितिरहेको छु। सो मैले मेरो गेमलाई त छोड्ने कुरै आउँदैन, मैले मेरो गेम कन्टिन्यू गर्दैछु। प्लस त्यो सँगसँगै मैले आफ्नो स्पोर्ट्ससँग रिलेटेड फिल्डमा मैले पढ्दै पनि छु अहिले। यस्तो छ किनभने अब सधैँभरि अब हामी मात्रै भइराखेर पनि त भएन नि, सबैजनालाई अब चान्स दिँदै गर्नु पऱ्यो होइन। मैले त त्यो ठाउँमा गएर मेरो लेभल कहाँसम्म हो र अब यसपछि मेरो के छ टार्गेट भन्ने कुरा त मैले त्यही अनुसार मेरो लाइफ प्लान बनाइरहेको छु नि त। अब भनेको मैले एसियन जित्यो, एसियन जितेपछि अब मेरो एसियन पछि म अब नेसनल लेभलमा जाने कि एसियन पछि म अब ओलम्पिकमा जाने, त्यो कुरा ममा डिपेन्ड हुन्छ। त्यही भएर मैले चाहिँ के सोचेँ भने मसँग अझै टाइम छ, 2018, 19, 20 हाम्रो ओलम्पिक 20मा छ। अब मैले बिस्तारै मेरो प्रिमियर लिगहरू खेल्दै गयो भने मेरो चान्स छ नि त, ओलम्पिकमा पनि चान्स हुनसक्छ नि त। त्यही भएर मेरो अहिलेको फोकस भनेको नै म ओलम्पिकलाई दिइरहेको छु। मेरो चाहिँ यस्तो थियो, पहिला चाहिँ म फिजिकल्ली चाहिँ अलिकति एकदमै सक्ने फिजिकल्ली पर्फेक्ट थिएँ, तर म मेन्टली अलिक पर्फेक्ट थिएन। तर मैले त्यो एक वर्षमा चाहिँ आफूले पढेँ अनि यो स्पोर्ट्स सम्बन्धी धेरै कुराहरू सिकेँ जसले गर्दा चाहिँ म अलिकति मेन्टल्ली पनि अलिकति स्ट्रङ भएँ, जुन कारणले गर्दाखेरि चाहिँ म पहिला मैले एसियनमा गरेको भन्दा चाहिँ म बेटर गर्न सक्छु। प्लस म अब रिसेन्टली म अब यो 1 महिनापछि अथवा 2 महिनापछि मेरो अनि युरोप कन्ट्रीमा कुन कन्ट्रीमा रिसेन्टली एउटा प्रिमियर लिगहरू छ, म त्यो प्रिमियर लिगहरूमा अब चाहिँ म पार्टिसिपेट भएर अनि मेरो त अब टार्गेट र प्लानिङ चाहिँ अब त्यसरी छ। अब त्यो त तपाईँलाई थाहा छ अब कस्तो माहौल बनाउँछ कस्तो माहौल हुन्छ त्यसमा डिपेन्ड हुन्छ। यदि म यहाँ बसेर ट्रेनिङ गरे पनि त्यहाँ बसेर ट्रेनिङ गरे पनि एट the and मैले रिप्रेजेन्ट गर्ने भनेको त आफ्नै कन्ट्रीलाई हो नि। यो होइन कि अब नेपालमै बस्नुपर्छ म नेपालमै बसेर गर्नुपर्छ होइन क्या, म बाहिर गएर पनि आफ्नो देशलाई मैले केही दिन्छु भने मेरो लागि त्यो राम्रो हो नि त। अब यसरी हेर्नुपर्छ, अब तपाईँहरू कसरी प्रायोरिटी दिनुहुन्छ, राम्रोलाई प्रायोरिटी दिनुहुन्छ कि हाम्रोलाई प्रायोरिटी दिनुहुन्छ, त्यो भने त उहाँहरूको हातमा हो नि त। म मेरोबाट बेस्ट दिन्छु, म गर्छु सक्ने। अब यदि उहाँहरूले राम्रोलाई नदिएर हाम्रोलाई दिन्छ भने अब त्यसमा त मेरो केही भन्नु छैन। Let's see अब त्यसमा पनि मेरो लक कस्तो हुन्छ, म अरूभन्दा बेटर भयो भने त अभियसली मेरो चान्सै त हुने भयो नि।